ताप्लेजुङको मेरिङदेन गाउँपालिकाका पूर्णकुमार लोवाङले गाउँमै बसेर बनाएको यो प्रविधिले सेन्सरका माध्यमबाट फोटो र भिडियो एकसाथ खिच्नका साथै मोबाइलमा फोन समेत गर्छ। घरको ढोका या कुनै प्रवेशद्वारमा जडान गरेर राख्न सकिने यो प्रविधिले कोही मानिस ढोकाबाट भित्र प्रवेश गर्न साथ फोटो र भिडियो कैद गर्न सुरु गर्छ र मोबाइलमा फोन समेत डायल हुन्छ। जब ढोकाबाट बाहिर निस्किएपछि प्रविधि आफै निष्क्रिय हुन्छ। यसमा मोबाइल र रेडियोका विभिन्न पार्ट्सको प्रयोग गरिएको छ।
ढोकामा दुई साइडमानेर विकिरण राखिन्छ। विकिरण राख्ने बित्तिकै त्यसमा सिस्टमहरू जोड्ने बित्तिकै यो सिस्टमले चाहिँ जस्तो मान्छे आउने बित्तिकै फोन कल पनि गर्यो, अनि भिडियो पनि रेकर्ड गरिराख्यो, अनि फोटो पनि खिच्यो र उसले गोप्य रूपमा सेपरेट रूपमा चाहिँ स्टोर गरेर राखिएको हुन्छ।
यसअघि विद्युतको ट्वाइन स्वतः खुल्ने र बन्द गर्ने अटो पावर अन अफ प्रविधि र चट्याङ पर्नु अघि नै मेसिन र विद्युत बन्द गर्ने लाइटिङ कन्ट्रोल मेसिन समेत यिनले बनाइसकेका छन्।
सम्बन्धित पक्षको मान्छेहरूले होइन बुझेर अब साथ दिनुभयो र सहयोग गरिदिनु भयो भने म यसमा त अझै मलाई प्रेरणा मिल्नेछ, अझै यसमा थप अझै मलाई पनि जाँगर लाग्नेछ।
यस्तो प्रतिभालाई राज्यले सम्मान र संरक्षण गर्नुपर्ने छिमेकीको भनाइ छ। गाउँमै सम्भावना देखेर केही गर्छु भनेर लागि परेका यस्ता युवाहरूले उचित अवसर पाए राज्यकै नाम राख्ने काम गर्न सक्छन्। यसमा स्थानीय प्रदेश र केन्द्र सरकारले ध्यान दिन जरुरी छ। बसन्त लिम्बू, ताप्लेजुङ।